भनेपछि कालीमाटी जान नपर्ने।
हजुर, गाईबस्तु यता छ, घाम भयो भित्र राख्ने बेला भयो।
यहाँ चाहिँ गाई राख्नु भएको छ?
हजुर, यहाँ दुईवटा गाई छ, अस्ति भर्खर बिहाको 1-1.5 महिना भयो बाछी,
ए, यो भर्खरै जन्मेको?
1.5 महिना जति भयो।
ए
लिनु मिल्दैन,
ए, यो भाइको क्रेडिट है यो चाहिँ।
भाइले गरे भनौँ न, अब यो पाल्ने गर्ने उसो यो लोकल कुखुराहरू यो अन्डा खानलाई
के कुखुरा भन्छ नि यसलाई? ए, अन्डा दिन्छ यसले?
अन्डा दिन्छ। हजुर, रोप्न थालेको।
ए, तपाईँ अमेरिकाबाट नेपाल फर्केपछि रोप्नु भयो?
त्यसपछि यो रोप्न सुरु गरेको, अब अलमोस्ट तयारी हुने बेला होला,
ए, यो खन्ने बेला भइसक्यो हो?
अझै 10 दिन 15 दिन चाहिँ टाइम लाग्छ।
ए, यो निगुरा हुन्छ?
होइन, यो हाम्रो एरियाको पनि कालीमाटी नै जान्छ।
ए, यहाँको पनि जान्छ?
हजुर, साँखुदेखि लिएर यो मनरा यो सब एरियाको, यो गागलफेदी फाँट हो, यो सबै त्यहीँ पुग्ने।
ए अँ अब
4-5वटा बच्चा पाएको छ, एउटालाई अर्को कुकुरले टोकेर घाइते भएर मर्न लागेको छ। अनि यहाँ 3 दिनदेखि भेटनरी राखेर यसलाई औषधि उपचार गरेर एन्टिबायोटिक खुवाइरहेको छ, अब ठिक हुँदैछ बिस्तारै।
ए, यो चाहिँ तपाईँले के बाटोबाट लिएर आउनु भएको?
यो घर नजिकै त्यहाँ बाटोमा त्यो फालिरहेको छ, अनि त्यसलाई ल्याएर अनि यहाँ दुध खुवाएर अनि भेटनरी ल्याएर हेऱ्यो, औषधि पनि दिएछ एन्टिबायोटिकहरू के के त्यो दिएर अनि यसलाई भ्याक्सिन लगाएर अहिले यो जस उठ्न उठ्न अब तयारी गर्दैछ।
अँ ए ए, प्रयोग गरिन्छ नि। अब
त्यो त संस्कार संस्कृति हो, म प्रकृतिलाई फलो गर्छु, मान्छेहरू संस्कृतिलाई फलो गर्छन्।
प्रकृतिलाई फलो गर्ने मान्छे संस्कारलाई त फलो गर्नु पऱ्यो नि त, परेन?
प्रकृतिलाई फलो गर्ने मान्छेले फुल टिप्नु भएन नि,
अनि प्रकृति र संस्कार फरक छ र?
हो नि। प्रकृति र संस्कृति त अपोजिट हो नि। संस्कृति मान्छेले खडा गरे, प्रकृति यो विश्व ब्रह्माण्डको आफ्नै विधि विधानबाट चलेको।
अनि जस्तै प्रकृतिलाई म मान्छु होइन, संस्कारलाई मान्दिनँ भन्न मिल्छ त?
संस्कार मान्छेले बनाएको हो, मान्न मिल्ने जति माने भयो। कति त आफै एउटा परमात्माको चाहिँ नि तपाईँको अवतरण हो त्यो सौन्दर्य।
अँ
त्यो सौन्दर्यलाई निमट्नु भने म चाहिँ पाप सम्झन्छु।
ओके।
कुन हदसम्म जान सकिन्छ होइन, प्रकृतिलाई फलो गर्ने।
त्यसो भए फुलको हद के हो त? त्यही भनिदिनु, फुलको हद के त?
हजुर, त्यसको सौन्दर्य छौन्जेल नटिप्ने, अब आफै मरेर गएपछि छोडिदिने। हाम्रै अब गाईको मल भइगयो, अनि अर्कोतिर चाहिँ नि हाम्रै आफ्नो दुई यो घरको सेफ्टी ट्याङ्की हुन्छ नि, त्यो मोटरले तानेर हामी वर्षमा लगभग 2 पटक चाहिँ नि आफ्नै सेफ्टी ट्याङ्की पनि तरकारी बारीमै हाल्छौँ।
अँ ए ओके, आज हामी जयरामजीको घरमा चाहिँ भिजिट गर्न आयौँ।
ल, स्वागत छ यता, नमस्कार।
नमस्ते। ओके, पाहुना आयो,
ल, पाहुना आएको म एकदम खुसी।
खुसी हुनुहुन्छ?
हजुर
ओके, आज तपाईँको घर हामी भिजिट गर्न आइपुगेका छौँ है।
हजुर।
गेट खोल्नुभयो, अब के के छ हामी त्यो हेर्छौँ है त जयरामजी।
अब मका त अब यही अब तरकारीहरू भयो, फलफुल, गाई पनि अब दुध खानुपर्ने, अब बुवालाई दुध र भात नखाइ हुँदैन, त्यो भएर गाई पनि छ।
गाई पनि छ? ए ओके, के के रहेछ हेरौँ।
ल, यहाँ तरकारीहरू चाहिँ यो भइहाल्यो। अब यता
यो के गार्डन हो तपाईँको? भन्नाले फुलहरू पनि राम्रो मजाको रहेछ नि त।
हजुर,
ए ओके,
अनि तरकारी बाली त अब तरकारी खानै पऱ्यो हो। यहाँबाट देखिन्छ राम्रो। अब यहाँ धनियाँ भयो, यहाँ के अरे यो के भन्छ सक्खरखण्ड, लसुन, प्याज, काउली, बन्दा,
के सबै रोप्नु भएको छ?
अलमोस्ट सागपातहरू छ, किन्नु पर्दैन पाइन्छ।
ए भनेपछि कालीमाटी जान नपर्ने।
हजुर, गाईबस्तु यता छ, घाम भयो भित्र राख्ने बेला भयो।
यहाँ चाहिँ गाई राख्नु भएको छ?
हजुर, यहाँ दुईवटा गाई छ, अस्ति भर्खर बिहाको 1-1.5 महिना भयो बाछी,
ए, यो भर्खरै जन्मेको?
1.5 महिना जति भयो।
ए
यो दुइटा पनि आमा छोरी हो, अब तिन आमा छोरी भयो यिनीहरू।
ए
यो आमा, उसको छोरी पहिलो वर्ष यो, त्यसको बच्चा यो अघिल्लो वर्ष, अहिले यो
यो चाहिँ आमा? ए अँ ए
एउटा आमाको दुई छोरीहरू भनौँ न। अब
ए के छ, कसरी कति लिटर दुध आउँछ यिनीहरूको?
अहिले अब यसलाई बाछालाई पनि खुवाउनु पऱ्यो। यो होलस्टेन र जर्सीको क्रस जस्तो लाग्छ, यसले होलस्टेन र जर्सीको क्रस।
यो जर्सी गाई हो र यो? ए ए क्रस हो।
हजुर,
ए अनि गाह्रो हुँदैन त यो यसरी गाई पाल्दाखेरि?
गाई पालेर कहाँ गाह्रो हुनु, गाईले दुध दिन्छ, झन् सहिलो हुन्छ नि।
होइन, अब हुन्छ नि घाँस काट्न पर्यो, कुँडो बनाएर खुवाउन पर्यो, गाह्रो त छ नि।
त्यो काम त हुन्छ, अब घरमा दसौँजना छन्, गरिहाल्छन्।
ए
अनि एकजना पार्ट टाइम काम गर्ने पनि हुनुहुन्छ।
कति भयो तपाईँले यसरी गाई पाल्नु भएको? किनभने तपाईँ बाहिर।
म जन्मेदेखि मेरो घरमा गाईबस्तु कहिले पनि खाली छैन, 50 वर्षको हुन लाग्यो म।
ए
पहिला पहिला भैँसी हुन्थ्यो आजभन्दा 20-25 वर्ष अगाडि। अहिले गाई पाल्न थालेको चाहिँ नि अर्को 20 वर्ष जति भयो होला।
जस्तै अहिले प्राय हुन्छ नि, जस्तै नेपालीहरूको घरमा चाहिँ गाई बस्तु एकदमै कम भेटिन्छन् कि होइन, जस्तै तपाईँको घरमा हामीले देख्यौँ, यो के हो?
हजुर,
यो मान्छेको चाहिँ यो पशुपालनप्रति चाहिँ हुन्छ नि लगाव कम भएर हो कि अथवा चाहिँ मान्छे विदेशिएर हुन् कि के हो खास?
मान्छे विदेशी र अनि अहिले फेरि मान्छेहरू अलिक सोखिन भएर पनि आर्थिक अवस्था सबको माथि आयो। अनि त्यसले गर्दाखेरि अब गाईबस्तु पाल्ने भन्दा किनेर खानेतिर मान्छेहरू लाग्यो सजिलो।
ए सजिलो बाटो है।
छोराछोरीहरू विदेश धेरैका, अलिअलि पैसा उतार नि आउँछ, अनि मान्छेहरू किन्नतिर खुसी भए, किनेर खाने।
ए के नाम पनि राख्नु भएको छ तपाईँले? यिनीहरूको नाम छ केही?
यो गाईको राखेको छैन,
राख्नु भएको छैन, तर धेरैजनाले नाम पनि राख्छन् नि त। जस्तै ए कुकुर पनि छ?
कुकुरको चाहिँ नाम राखेको छ, एउटा सेतो कुकुर छ।
ए ओके, कुकुर पनि हेरिहालौँ न त।
खै कुखुरा छ यहाँ, पहिला कुखुरा हेरौँ अनि कुकुर हेरौँ।
ओके, कुखुरा पनि छ। ए यो चाहिँ कुखुरा।
हजुर, यो चाहिँ मैले भन्दा नि भाइले सेटअप गरे है, फेरि मैले क्रेडिट लिनु मिल्दैन,
ए ए भाइले सेटअप, ए यो भाइको क्रेडिट है यो चाहिँ।
भाइले गरे भनौँ न। यो पाल्ने गर्ने उसको सेटअप।
के कुखुरा भन्छ नि यसलाई?
यो लोकल कुखुराहरू यो अन्डा खानलाई
ए अन्डा दिन्छ यसले?
अन्डा दिन्छ। हजुर, यो 10वटा जति छ तलमाथि गर्दा।
कतिवटा छ? ए भनेपछि अन्डा खानालाई मात्रै हो कि यसको मासु पनि खाने हो कि के हो?
मासु खानालाई अन्डाकै लागि पाले हो।
अन्डाकै लागि हो।
हजुर, अन्डा किन्नुपर्छ भन्दा अनि सागपात भइहाल्यो।
हजुर। हरियाली चाहिँ टन्नै रहेछ तपाईँकोमा। ओके।
यो हाम्रो म्यागी हो,
ए यो चाहिँ ओके घुक्दो रहेछ त।
टोकी चाहिँ
कति वर्षको भयो?
यो 2010-15मा ल्याएको भनेपछि लगभग 9-10 वर्ष भयो।
ए 9-10 वर्ष भइसक्यो। एकदमै टोक्दो रहेछ है। नाम के राख्नु भएको अरे?
म्यागी
म्याग्दी। कहाँको कुकुर हो नि त्यो खास कुन?
यो जापानिज स्पिच हो।
अँ
मेरो मामा भएर बच्चाहरू पैदा भएको थियो अनि ल्याइदिएको त्यहाँबाट मामा घरमा।
अँ ए यो के, यो चाहिँ सुरक्षाको लागि हो कि घरको अथवा रहर हो कि कुन हिसाबले पाल्नु भएको?
अब सुरक्षा नै मान्छे आउँदाखेरि भुकिहाल्छ, सुरक्षा त हुने भयो।
एकदमै घुक्दो रहेछ यसले। ओके, अहिलेसम्म घटना छ टोकेको आएको पाहुनाहरूलाई?
अब मान्छेलाई घाउ त लागेन, त्यो पाइन्ट साइन्ट यस्तो तानेको त छ।
ए के छ यसको पनि हुन्छ नि, जस्तो स्वास्थ्यहरू जाँच गराउनुहुन्छ कुकुरको?
यसलाई भ्याक्सिनदेखि लिएर सबै गर्ने प्रक्रियाहरू सबै गरेको छ।
ए घुक्न चाहिँ साह्रै घुक्ने रहेछ है।
हो, नयाँ मान्छे देखेपछि अलिअलि घुक्छ।
ए ओके, कुकुरले घुक्यो बेसरी।
यो तरकारीहरू चाहिँ नि हाम्रो अब हामी रासायनिक मल प्रायः युज गर्दैनौँ। हाम्रै अब गाईको मल भइगयो, अनि अर्कोतिर चाहिँ नि हाम्रै आफ्नो दुई यो घरको सेफ्टी ट्याङ्की हुन्छ नि, त्यो मोटरले तानेर हामी वर्षमा लगभग 2 पटक चाहिँ नि आफ्नै सेफ्टी ट्याङ्की पनि तरकारी बारीमै हाल्छौँ।
अँ ए तर एउटा सोधिहालेँ, सेफ्टी ट्याङ्कीको मल चाहिँ प्रयोग गर्छु भन्नुभयो नि, जस्तै यहाँले धेरै तरकारीहरू लाउनु भएको छ होइन, हरियाली धेरै छ, त्यो चाहिँ अलिकति कडा हुन्छ भन्छ नि, जस्तै हरियोलाई चाहिँ मार्छ भन्छ नि, जस्तै अरू मल जस्तो चाहिँ हुँदैन भन्ने कतिको सत्यता छ त्यसमा?
हजुर हजुर, त्यसमा सत्यता छैन। अब हामीले वर्षौँदेखि यहाँ युज गरिरहेका छौँ, किनभने सेफ्टी ट्याङ्की तानेर पठाउँदाखेरि एक ट्याङ्करको 6000 रुपियाँ लिन्छ, एकचोटिमा 3 ट्याङ्कर भनेपछि 18,000 जान्छ।
अँ
त्यो फाल्नुभन्दा बरु मोटर किनेर ल्याएर आफ्नै बारीमा हाल्यो भने हेर्नु हरियाली, त्यसैले हरियाली बनाएको त
ए अनि दुर्गन्धित आउँदैन?
केही दुर्गन्ध हुँदैन। अहिलेको सेफ्टी ट्याङ्की भने तपाईँको मान्छेको म्याक्सिमम् त पानी मात्रै फ्लस भएर आउने हो, पानी झोल मात्रै हो, केही हुँदैन।
अँ ए कति जस्तै एकचोटि हालेपछि कति वर्ष हाल्न पर्दैन यहाँ?
हो भने हामी वर्षमा 2 पटक हाल्छौँ, ट्याङ्की भरिन्छ अनि मोटर लाउने, यहाँ ल्याएर हालिहाल्ने, यहाँ बारीमा त्यो हालेर यहीँ डिस्पोज गरिदिन्छौँ।
ए वर्षमा दुईचोटि? अँ ए यो कसैबाट आइडिया लिनुभयो कि तपाईँलाई पहिल्यैदेखि थाहा थियो?
यो आइडिया चाहिँ मेरो हो।
ए तपाईँको आइडिया हो?
पहिला चाहिँ नि ट्याङ्कर ल्याएर पठाउने गरेको थियो, त्यसपछि मैले कालीमाटीमा गएर मोटर पाइप सब किनेर ल्याएर अनि हामी दाजुभाइ लाएर गर्छौँ।
अँ अनि त्यो खान सक्नुहुन्छ त, किन सेफ्टी ट्याङ्की हाल्छ?
कुन त्यो पानी नै तपाईँको यो कुलेसहरूमा छोडिदिने हो, सट्ट भरिन्छ, त्यो केही हुँदै हुँदैन।
ए होइन, कतिको हाइजेनिक भयो भन्न खोजेँ क्या मैले त।
हामी त्यही तरकारी खान्छौँ, खोइ राम्रै छ, केही त्यस्तो केही छैन।
ओके, आज नयाँ कुरा भन्नुभयो होइन, सेफ्टी ट्याङ्कीको मल चाहिँ मैले आफ्नो बारीमा प्रयोग गर्छु भने नयाँ नयाँ कुरा।
नत्र भने एक वर्षमा एकपटक 18,000 खर्च गर्नुपर्छ। ट्याङ्कर ल्याएर पठायो भने उसले लगेर फेरि नदीमा फालिदिन्छ हो, त्यसले पनि अर्को नदी प्रदूषित।
अँ
आफ्नै बारीमा हालिदियो भने त आनन्द। जमिन हुँदाखेरि अब नभएको मान्छेले त पठाउनु पनि पऱ्यो होइन।
यसरी जमिन हुनेले चाहिँ यस्तै आफ्नो जुन बारीमा लगाएका छन् नि।
यही 1-1.5 महिना अगाडि नै हालिसक्यौँ हामीले एकचोटि।
ए
पहिला पनि त मान्छेको मलमूत्रकै मल बनाउनु चलन थियो नि होइन, काउलीहरू रोप्ने ठिमी भक्तपुरतिर, त्यसले केही बेफाइदा गर्दैन, राम्रै हुन्छ। ए यो कुकुर चाहिँ नि अर्को बाहिर यो सडकको कुकुर हो, 4-5वटा बच्चा पाएको छ, एउटालाई अर्को कुकुरले टोकेर घाइते भएर मर्न लागेको छ। अनि यहाँ 3 दिनदेखि भेटनरी राखेर यसलाई औषधि उपचार गरेर एन्टिबायोटिक खुवाइरहेको छ। अब ठिक हुँदैछ बिस्तारै।
ए यो चाहिँ तपाईँले के बाटोबाट लिएर आउनु भएको?
यो घर नजिकै त्यहाँ बाटोमा त्यो फालिएको छ, अनि त्यसलाई ल्याएर अनि यहाँ दुध खुवाएर अनि भेटनरी ल्याएर हेऱ्यो, औषधि पनि दिएछ एन्टिबायोटिकहरू के के त्यो दिएर अनि यसलाई भ्याक्सिन लगाएर अहिले यो जस उठ्न उठ्न अब तयारी गर्दैछ।
अँ। ए। ए अनि यसले टोकेन तपाईँलाई? किनभने अब बिरामी कुकुरे
अनि हामी यहाँ प्लास्टिकको त्यो ठुलो ग्लोभ लगाएर अनि उपचार गरेँ।
अब के गर्नु छ? उपचारबाट यो स्वस्थ भयो भने छोडिदिनुहुन्छ कि?
स्वस्थ भयो भने यसको आमा यहाँ बच्चासहित छ अर्को 2-4वटा, त्यहीँ उसै कहाँ मिसाइदिने हो, त्यहाँ
ए अर्को त्यहाँ। अँ। ए
यत्रै छ, यत्रै बतुलेर हिँडिरहेछ,
हिँडिरहन्छ। यसको आमा के अरे ऊ यहीँ छ,
ए यसको आमा चाहिँ उता छ।
यो बाटोमा हुर्कियो जन्मियो,
बाटोमा हिँड्छ बिचरा।
ए
उसैको आमा कहाँ पुर्याइदिने विचार छ।
ओके, निको बनाएर आमाबाट पुऱ्याइदिने।
यो अहिले उठ्न पनि सकिसकेको छैन, अब बिस्तारै उठ्छ।
ए तपाईँलाई कुकुरको चाहिँ साह्रै माया लाग्ने रहेछ जनावरको।
होइन, मलाई सारा प्राणी जगत जम्मैको माया लाग्छ, कुकुर मात्रै होइन।
अँ।
म एउटा किरो पनि मार्दैन, किरो पऱ्यो भने भित्र म टिपेर ल्याएर यहाँ रुख बिरुवामा राखिदिन्छु।
तर अहिले किरो त मरिरहेछ नि, यहाँले टेकिरहनु भएको छ होइन?
त्यो अब अननोनली गरेर पाप भन्नु मिलेन,
ए
नियत बस्छ नि मार्दैन भन्न खोजेँ।
ए ए
माया चाहिँ सबै कुराको माया नै गर्छ गर्ने।
मलाई फुल टिप्नु त माया लाग्छ
त्यही भएर तिहारमा नटिप्या तपाईँले, पुरै फले।
हो, म टिप्नु त्यो टिप्नु पाप हो फुल पनि। यो त परमात्माको अवतरण भएको त्यो सौन्दर्य पो हेर्ने हो, त्यसलाई
प्यारा नटिप्या
अँ।
टिपेर लगेर फेरि पत्थरलाई चढाएर धर्म हुन्छ
ए बडो
त्यस्तो लाग्छ है मलाई।
अनौठो कुरा गर्नुभयो।
हो,
फुललाई पनि नटिप्ने।
म त टिप्दिनँ, त्यो चढाउनै पर्ने, फुलको त दर्शन पो गर्ने हो त आफैले हो, त्यसको सौन्दर्य पान गर्ने हो।
होइन फुल, होइन फुलको स्थान त मन्दिरमा हो नि त।
टिपेपछि त्यो तपाईँले अब त्यो मान्छेले नबुझेर गरे हो मन्दिरमा,
मन्दिरमा हुन्छ नि, अब कुनै हुन्छ नि जस्तै अन्तिम संस्कारमा चाहिँ प्रयोग गरिन्छ नि। अब
त्यो त संस्कार संस्कृति हो। म प्रकृतिलाई फलो गर्छु, अब मान्छेहरू संस्कृतिलाई फलो गर्छ,
प्रकृतिलाई फलो गर्ने मान्छे संस्कारलाई त फलो गर्नु पऱ्यो नि त, परेन?
प्रकृतिलाई फलो गर्ने मान्छेले फुल टिप्नु भएन नि।
अनि प्रकृति र संस्कार फरक छ र?
हो नि, प्रकृति र संस्कृति त अपोजिट हो नि। संस्कृति मान्छेले खडा गरे, प्रकृति यो विश्व ब्रह्माण्डको आफ्नै विधि विधानबाट चलेको।
अनि जस्तै प्रकृतिलाई म मान्छु होइन, संस्कारलाई मान्दिनँ भन्न मिल्छ त?
संस्कार मान्छेले बनाएको हो, मान्न मिल्ने जति माने भयो। कति त नचाहिने चिज पनि छ नि संस्कारमा, नचाहिने चिज किन मान्नु,
भनेपछि फुललाई टिपेर मन्दिरमा चढाउनु पर्छ भने तपाईँ त्यो संस्कार चाहिँ मान्नु।
राम्रो चिज भए माने भयो। म त्यसरी मान्दिनँ, किनभने त्यो फुल भनेकै आफै एउटा परमात्माको चाहिँ नि तपाईँको अवतरण हो त्यो सौन्दर्य।
ओके, त्यही भएर
त्यो सौन्दर्यलाई निमट्नु भने म चाहिँ पाप सम्झन्छु।
ओके ओके। अब हरेक कुरामा पाप र धर्म खोज्यो भने त सम्भव छ र?
हजुर, अल्टिमेटमा जानु पऱ्यो, कुन हदसम्म जान सकिन्छ होइन, प्रकृतिलाई फलो गर्ने।
हरेक कुरामा पाप र धर्म खोज्न थाल्यो भने त्यसो भए फुलको हद के हो त? त्यही भनिदिनु, फुलको हद के त?
हजुर, त्यसको सौन्दर्य छौन्जेल नटिप्ने, अब आफै मरेर गएपछि छोडिदिने, ए प्रकृतिमा विलय हुन्छ, सिद्धिको हो।
ओके, भनेपछि जति पनि
सौन्दर्य जुन बेला सौन्दर्य गायब हुन्छ, अब कुनै दिन त गायब हुन्छ, अब बिस्तारै सुक्दै जाँदैछ हो, गायब भएपछि छोडिदिने।
भनेपछि जतिजनाले तपाईँलाई आज हेरिरहनु भएको छ, फुल चाहिँ रोप्ने, फलाउने, फक्रिन दिने होइन, टिपेर मन्दिरमा र अन्य कुनै संस्कारमा चाहिँ प्रयोग चाहिँ नगर्ने हो नि त।
हजुर हो, म त वास्तवमा भन्ने भने गाई पालेको छ हो, मेरो बुवा आमालाई नपाली हुँदैन, म यो गाईले लिएर बाँधेर पाल्नु पनि पाप भन्छु। यो त प्रकृतिमा खुला आकाशमुनि चाहिँ नि हुर्किनु बढ्नुपर्ने चिज हो नि।
त्यस्तै कुरा गर्ने हो भने त हामीले सास फेरिरहेको नि त पाप भयो नि त।
हजुर, अब यो त अब सास फेर्दा नि पाप हुन्छ भने त सास फेर्ने सिस्टम बनाउने परमात्मालाई सोध्नुहोस् त्यो क्वेसन त, किन उसले यस्तो बनाएको,
हामीले सास
अब यो फुल अब
अनि परमात्मा त हामी भित्रै हाम्रो आत्मा,
उसलाई सोध्नु पऱ्यो। अब गाई त हामीले, जनावर त हामीले बाँध्न पाउने होइन नि वास्तवमा,
जम्मै
अनि बाँधेन भने इकोसिस्टम मिल्छ त, हामीलाई टोक्छ, हान्छ, हामीलाई क्षति पुर्याउँछ नि त।
होइन। अफ्रिकाको मसाईमारा नेसनल पार्क देख्नु भएको छ नि, त्यहाँ लाखौँ जनावरहरू के कसले बाँध्नु परेको छ, पाल्नु परेको छ, दाना पानी खुवाउनु परेको छ? प्रकृतिमा सबै कुरा सृष्टिमा दिएकै छ त सबैले।
ए ओके।
अब यसको धुप
नेसनल त्यो जोग्राफिक च्यानलहरू देख्नुहुन्छ नि, कि कसैले दाना पानी हाल्दछ त्यहाँ बाँधेर, कसैले घाँस पनि लाँदैन, दाना पानी पनि लाँदैन, यो सृष्टि त आफै चल्छ।
बाटे धुप। अनि यहाँ हजुरबाबुले ल्याउँथ्यो, असनमा गएर ल्याउनु
यो हाम्रो शिवपुरी राष्ट्रिय निकुञ्जमा यहाँ भएका जनावरहरूलाई कसैले दाना पानी लगाएको छ?
अनि सानो यत्रो मसिनो धुप बाट्ने यो भर्रै
अनि आफै हुर्किन्छ, आफै बढ्छ, प्रकृतिको आफ्नै इन्टेलिजेन्स छ, त्यसलाई फलो गर्छ।
भनेपछि प्रकृतिमा उत्पादन भएका जति पनि वस्तुहरू अथवा सजीव निर्जीव प्रकृतिलाई छोडिदिने।
अब यो फुल अब जम्मै
हामी पनि प्रकृतिकै अंश त हो, हामी चाहिँ फरक हो र मान्छे।
सयपत्रीहरू।
जम्मै फुल धुपा बनाउने
तर हामी संस्कृतिको डेभलप गरेर संस्कृतिको पछाडि बाँधिएका छौँ धेरै हो, त्यही फरक।
अनि मिक्सरमा पिनेर धुप बनाएर।